नमस्ते, तपाईहरुलाई म पीएम च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईहरुलाई चाहिँ आज म ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको जुन चाहिँ तपाईको रुचि सोध्नुहुन्छ, जुन चाहिँ नेपालीले तपाईलाई सोध्नुहुन्छ, जुन चाहिँ नेपाली सरहरूले तपाईलाई सोधिनेछ, जुन क्वेसन चाहिँ छ तपाईको रुचि के हो, रुचिको बारेमा तपाईलाई म केही तपाईहरुलाई जानकारी म गराउन गइरहेको छु। रुचि भनेको चाहिँ खासमा के हो भन्ने कुरा भने, रुचि भनेको चाहिँ यस्तो चिज हो, तपाईको खाली समयमा के गर्नुहुन्छ, तपाईको फ्री समयमा चाहिँ तपाई कसरी बिताउनुहुन्छ हैन, त्यो कुराहरू चाहिँ उहाँले जाँच्नु र बुझ्न चाहनुहुन्छ। र तपाईको बारेमा हब्बीले यति साह्रो मान्छेको भित्री कुरा र मान्छे कस्तो खालको रहेछ भन्ने कुरा हब्बीदेखि थाहा पाइन्छ। यति इम्पोर्टेन्ट छ हैन हब्बी भन्ने चिज, रुचि भन्ने चिज। हरेक मान्छेको रुचि अनुसार मान्छे फरक फरक हुन्छ, त्यसैले रुचिमा ध्यान दिनु अति नै जरुरी छ। त्यही भएर उहाँले रुचि सोध्नुहुन्छ, तपाईको रुचि के छ हैन, तपाईको इन्ट्रेस्ट चाहिँ केमा छ, त्यो कुराहरू सोधिन्छ। त्यो कुराको बारेमा तपाईलाई म जानकारी दिन गइरहेको छु, जुन चाहिँ म तपाईहरुको लागि प्रश्न पार्ने कोसिस गरिरहेको छु। सायद तपाईहरुको लागि प्रश्न भयो भन्ने म आशा राख्दछु। त्योभन्दा अगाडि तपाईलाई म अनुरोध पनि गर्न चाहन्छु, अझै पनि तपाईले पीएम च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि यस भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नु नभुलिदिनु होला, ताकि तपाईको कमेन्टहरूले हामीलाई अझै पनि भिडियो तपाईहरुको लागि बनाउनु हौसला मिल्नेछ। त्यसैले तपाईहरुले कमेन्ट लेख्नु नबिर्सिनु होला अनि यस भिडियो लाइक गर्नु, सेयर गर्नु नभुलिदिनु होला। हुन्छ, आजको मुख्य विषयतिर म तपाईहरुलाई लान चाहन्छु। तपाईहरुको लागि इङ्ग्लिसमा what is your hobby भन्ने कुरा तपाईहरुको लागि म अगाडिको भिडियोमा तपाईहरुलाई मैले बताएको छु। तपाईले त्यो भिडियो राम्रोसँग हेर्नुहोला ताकि तपाईलाई राम्रोसँग तपाईलाई सहयोग पुग्नेछ। त सिङ्गापुरको लागि पनि सोध्न सक्छ what is your hobby हैन, नेपाली मात्र सोधिने छैन, सिङ्गापुरमा पनि केही समयदेखि इङ्ग्लिसमा सोधिएको छ। त्यसैले इङ्ग्लिसमा र नेपालीमा दुइटैमा तपाईलाई म देखाउन गइरहेको छु। र ब्रिटिसमा पनि इङ्ग्लिसमा चाहिँ हाम्रो गोरा साहबहरूले सोध्नुहुन्छ र नेपालीमा चाहिँ नेपाली सरहरूले नै हामीलाई सोधिनेछ, तपाईहरूलाई सोधिनेछ। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुहोला हैन। तपाईँ जुन चाहिँ इन्टरभ्यू लिनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो कुराहरू सोधिनेछ। त्यो कुरा कसरी यो हब्बी भन्ने चिज हैन, रुचि के हो, तपाईको रुचि के हो, तपाईको रुचि केमा छ हैन, यो कुरादेखि तपाईको भित्री कुराहरू थाहा हुन्छ। यहाँ चाहिँ मैले राखेको कुराहरू तपाईले यो कुरा नै मैले किन राखेँ र किन राख्नु जरुरी छ र किन राख्नुपर्छ भन्ने कुरा, के के राख्नुपर्छ र यो नै राख्नु नभएर अरू कुन रुचिहरू राख्दाखेरि राम्रो हुन्छ भन्ने कुरा तपाईलाई म जानकारी गराउँछु। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर तपाईले साथ दिनुहोला। यहाँ चाहिँ क्वेसन चाहिँ सोधिन्छ, तपाईको रुचि के हो? तपाईले भन्नुपर्ने हुन्छ, सर मेरो रुचि फुटबल हो, किनभने फुटबल भनेको समूहमा खेलिने खेल हो। मलाई समूहमा गरिने काम मनपर्छ सर। मेरो मनपर्ने खेलाडी चाहिँ डेभिड बेकह्याम हो सर हैन। यो रुचि भने चिज धेरै कुराहरू हुनु हुँदैन क्या। कसैले चाहिँ रुचि भन्छ मेरो फुटबल हो, क्रिकेट हो, कराते हो हैन, अब स्विमिङ हो, साइक्लिङ हो, अनि लिसनिङ म्युजिक हो हैन, म्युजिक सुन्नु, नयाँ नयाँ ठाउँहरू घुम्नु, यति धेरै भन्छ। तर त्यति धेरै भन्नु हुँदैन क्या। रुचि भन्ने चिज एउटा दुईटा भन्छ, बेसीमा एउटा दुईटा। रुचि चाहिँ कसैले चाहिँ 8-10वटा भनिदिन्छ अनि त्यसमै फेल हुन्छ। त्यो कुरा राम्रोसँग बुझ्नु होला। र कुन रुचि राख्दाखेरि चाहिँ उत्तम हुन्छ। मैले यो फुटबल राख्नुको कारण के छ भने फुटबल भनेको पनि एउटा मान्छेमा समूहमा गरिने खेल हो। एक्लैले फुटबल कहिले पनि खेलिँदैन। एउटा टिममा एउटा समूह मिलेर चाहिँ फुटबल खेलिन्छ। अनि एउटा फुटबल खेलेर चाहिँ एउटाले अब गोल हान्ने चाहिँ सबैको चाहिँ एउटाले गोल हान्यो भने पनि सबैले गोल हानेको एउटा टिमले नै जित्छ। त्यस्तै नै हो आर्मी भने पनि। आर्मी, पुलिस, सिङ्गापुर पुलिस होस् या ब्रिटिस आर्मी होस्, एउटा समूह हो। जुन समूह तपाईँ ब्रिटिस लौरे भइसक्नु भए पछाडिदेखि तपाईँको टिमहरू छुट्टिन्छ।
उता गएर तपाईँले रेजिमेन्टहरू पनि चुज गर्नुपर्छ, तपाईँ कुन पल्टनमा जाने त्योहरू पनि छुट्टिन्छ। आफ्नो तरिकाले टिममा काम गर्नुपर्छ र आफ्नो टिमले एचिभमेन्ट गर्नुपर्छ। हरेक कुराहरू कोर्सहरू सक्नुको लागि टिमदेखि सक्नुपर्छ। त्यसैले आर्मीको लागि भनेको यो टिममा हुने खेल भनेको चाहिँ अति महत्त्वपूर्ण हो। तपाईँले कराते भन्नु होला, यो इन्डिभिजुअल गेम हो। तपाईँले साइक्लिङ भन्नु होला, इन्डिभिजुअल गेम हो यो स्पोर्ट हो एउटा, होइन। अनि स्विमिङ एउटा इन्डिभिजुअल एक्लैले गरिने, प्रायः जसो टिममा हुँदैन। यिनीहरूभन्दा अरू केही टिममा गरिने कुराहरू तपाईँले गर्नु चाहिँ राम्रो हुन्छ, होइन, किनकि टिममा गरेको काम राम्रो हुन्छ। यहाँ फुटबल, यहाँ मेरो रुचि फुटबल हो, किनभने फुटबल भनेको समूहमा खेलिने खेल हो। मलाई समूहमा गरिने काम मनपर्छ। तपाईँ समूहमा एक्लैले गर्ने काम तपाईँ रुचाउनुहुन्छ भने तपाईँ आर्मी जागिरमा योग्य हुनुहुन्न र तपाईँ सिङ्गापुर पुलिसको लागि योग्य हुनुहुन्न, किनकि हरेक कामहरू समूहमा मिलेर गर्नुपर्ने हुन्छ। त्यसैले उहाँहरूले खोज्नुहुन्छ एउटा समूहमा गरिने काम नै उहाँहरू खोज्नुहुन्छ, होइन। अनि यहाँ मलाई मनपर्ने खेलाडी चाहिँ डेभिड बेकह्याम हो लेखेको छु। यो चाहिँ इङ्ल्यान्डको खेलाडी हो। म अरू खेलाडीहरू पनि राख्न सक्थेँ, तर मैले राखिनँ, किनकि तपाईँले अझै पनि यहाँ नामहरू राख्न सक्नुहुन्छ, तर इङ्ल्यान्डको खेलाडीहरूको नाम राख्नुभयो भने धेरै राम्रो हुन्छ, किनभने जोसुकैले पनि आफ्नै देशको खेलाडीहरू मनपर्छ भन्दा पनि अरू देशको भन्दा तपाईँ इङ्ल्यान्डको खेलाडीहरू अझ तपाईँले चिन्नुहुन्छ भने झनै राम्रो। र फुटबलको बारेमा केही थाहा हुनुपर्छ र तपाईँको मनपर्ने खेलाडी कुन हो त्यसको बारेमा अलिकति तपाईँलाई जानकारी हुनु आवश्यक छ। मेरो मनपर्ने खेलाडी चाहिँ डेभिड बेकह्याम हो सर भन्ने हो। अनि अरू खेलाडीहरूको नाम हाल्दाखेरि पनि तपाईँले सोच्नुहोस् किन मनपर्छ, होइन, त्यो खेलाडीको बारेमा केही इन्फर्मेसनहरू राम्रोसँग जान्नुभयो भने राम्रो हुन्छ। र यहाँ चाहिँ अब अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु। तपाईँले हब्बी राख्दाखेरि चाहिँ एउटा, होइन, एडभेन्चर खालको खेलहरूको मात्र राख्नुहोस्, फुटबल बाहेक अरू एडभेन्चर, किनकि आर्मी भनेको र पुलिस, सिङ्गल पुलिस भनेको पनि पुलिस मात्र होइन क्या, त्यो चाहिँ सिङ्गल पुलिस फोर्स भनेको चाहिँ एउटा आर्मी जस्तो पनि हो, होइन। यहाँको नेपालको चाहिँ सशस्त्र बल जस्तो हो, पुलिस पनि हो, आर्मीको जस्तो पनि हो। त्यसैले दुइटैमा काम दिन्छ, किनकि होइन यसमा चाहिँ तपाईँहरूलाई म एडभेन्चर खालको गेममा चाहिँ तपाईँले चुज गर्नुहोस् भन्न रुचाउँछु। लाइक साइकलिङ, होइन, करातेहरू पनि ठिकै छ, अनि भनेको बन्जी, स्काई डाइभिङ, यस्तो कुराहरू तपाईँले एडभेन्चर खालको राख्नुभयो भने तपाईँलाई त्यो रुचिले तपाईँलाई आर्मी जोइन हुनुको लागि सहयोग पुग्नेछ। किनभने एडभेन्चर खालको कुराहरू, आर्मी जब भनेको एकदमै एडभेन्चर खालको यो जब हो क्या, रिस्की जब हो, होइन। एउटा आफूले गर्ने र कुनै कारणवश जे आयो भए पनि त्यसलाई सामना गर्ने खालको जब नै आर्मी जब हो क्या, र यो सिङ्गल पुलिस फोर्स पनि हो। त्यसैले तपाईँले चाहिँ कुनै पनि तपाईँको रुचि राख्नु हुँदाखेरि एडभेन्चर टाइपको तपाईँले राख्नु होला, होइन। त्यसले चाहिँ तपाईँलाई सहयोग पुग्नेछ तपाईँले आर्मी पुलिस जोइन हुनुको लागि। यो चाहिँ तपाईँहरूले कुनै पनि अफिसियली जबको लागि तपाईँ इन्टरभ्यू दिँदै हुनुहुन्न, तपाईँले चाहिँ यो चाहिँ एकदमै एडभेन्चर जबको लागि तपाईँले इन्टरभ्यू दिँदै हुनुहुन्छ। त्यसैले तपाईँ चाहिँ एडभेन्चर चाहिँ मनपर्ने, टिमवर्क मनपर्ने, टिममा गर्ने काम हो। त्यस्तो खालको तपाईँको रुचि जति एक्सप्लेन गर्नुहुन्छ, तपाईँले जति पनि तपाईँले प्रस्तुत गर्नुहुन्छ, तपाईँ त्यति नै तपाईँ चाहिँ आर्मी, ब्रिटिस आर्मी र सिङ्गल पुलिसमा जोइन हुनुको लागि सहायता पुग्नेछ भनी तपाईँलाई म योदेखि म भन्न चाहेँ। र यहाँ मेसीहरू किन नराख्नु भन्ने पनि म थोरै तपाईँलाई बताउन चाहन्छु। किनभने अरू देशको खेलाडीहरू राख्दाखेरि चाहिँ मेसी भन्ने चाहिँ अर्जेन्टिनाको हो, त्यसैले अर्जेन्टिनाको खेलाडी, अर्जेन्टिना र गोर्खालीहरूको केही नराम्रो पक्ष पनि छ।
जुन चाहिँ फोकल्यान्ड भनेको चाहिँ अर्जेन्टिनाको हो, त्यो जित्नको लागि चाहिँ गोर्खालीहरूले चाहिँ जितेको हो। त्यो फोकल्यान्ड भन्ने चिज अझै पनि ब्रिटिसकै छ। त्यसैले अर्जेन्टिनाले गोर्खालीहरूलाई मन पराउँदैनन् र ब्रिटिसले पनि अर्जेन्टिनालाई मन पराउँदैनन्। एकअर्कामा भित्रभित्र केही नमिले जस्तो मनमा छ, किनकि जोसुकैलाई पनि हुन्छ आफ्नो बनाएको घरलाई चाहिँ कसैले चाहिँ मेरो हो भनेर लगिदिँदाखेरि कसैको चित्त बुझ्ने चाहिँ होइन। तपाईँले यो भन्नु राम्रो चाहिँ थिएन, तर तपाईँलाई यो भित्री कुरा पनि तपाईँलाई भने मैले। यसलाई म तपाईँको कुनै मेसीहरूको फ्यान हुनुहुन्छ भने तपाईँहरूलाई म सरी पनि भन्न चाहन्छु। र यो चाहिँ जस्ट म चाहिँ ब्रिटिस आर्मीको लागि जोइन हुनुको लागि चाहिँ टिप्स दिन खोजेको मात्र हो, होइन? कसैको यहाँ नराम्रो आलोचना गर्नु खोजेको चाहिँ होइन मैले, त्यसको लागि म एकदम सरी भन्न चाहन्छु। यहाँ केही जानकारी दिनुको लागि मात्र मैले गरेको हो। तब हुन्छ, thank you. तपाईँले सुरुदेखि यस समयसम्म भिडियो हेरिदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि यस भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने, यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यस भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नु नभुलिदिनु होला। तपाईँहरूको कमेन्टले हामीलाई हौसला मिल्नेछ, होइन? तपाईँले अझै पनि भिडियो बनाउन हौसला मिल्नेछ। त्यसैले तपाईँले कमेन्ट, तपाईँको लागेको जिज्ञासाहरू, तपाईँलाई यदि सहयोग पुगेको छ भने तपाईँलाई सहयोग पुगे अनुसारको कमेन्टहरू छोडिदिनु होला। तपाईँलाई म अनुरोध गर्न चाहन्छु। हस् त, thank you तपाईँले यस समयसम्म भिडियो हेरिदिनु भएको लागि। बाँकी भिडियोमा फेरि पनि तपाईँलाई म फेरि लिएर आउनेछु। Thank you.